सरकार कहाँ छ? सरकार
सरकार छैन,
यो देशको सरकार छ, मलाई सहयोग लाग्दैन।
अँ अँ
नेता होइन उनीहरू, उनीहरू चोर हो।
नेता होइन।
होइन, नेता होइन, हामीलाई त मेन चोर हामीहरू पनि भयो एउटा, किनभने चोरलाई नै साथ दिएको हो नि त हामीले त। दुइटै चोर छन्, अनि दुइटै चोर भएपछि अनि मनमुटाव त भइहाल्छ नि।
भनेपछि रवि लामिछाने र गगन थापा दुइटै चोर हुन्।
तर के हुन् तिनीहरू? सबै तिनीहरू त्यस्तै त छन् नि, के कोमा कम छन्? कसैले बाख्रा खान्छन्, कसैले सहकारी खान्छन्, अनि अब दुइटै लडाइँ गरे जस्तो गर्छन्, मिल्ने त माथि गएर मिलिहाल्छ। हामीहरूको के छ भने अब आफ्नो ठाउँ आफू बनाऊँ भन्ने एउटा अभियान चलाएको हो। त्यसमा अब चाहिँ हामीले पनि गर्नुपर्ने रहेछ, आफ्नो ठाउँ आफै गरियो भने मात्रै यो हुँदो रहेछ। सरकारको मुख ताकेर हुँदो रहेछ। सरकार त केवल ऊ चुनावका बेलामा मात्रै यसो आउने, यसो अल्मल्याउने, भोट माग्ने, त्यस पछाडि चाहिँ अब निदाइदिने, नचिनिदिने भएको हुनाले यो चाहिँ हामीले यो सरकारलाई चुनौती दिएको हो।
श्रमको धावा बल्दै बल्दै हुनुहुन्छ।
धावा बोलेको हामीले, त्यही हो,
यसरी नै गर्नुपर्छ भन्ने कुरो चाहिँ सरकारलाई सिकाउँदै हुनुहुन्छ।
गर्नुपर्छ भन्ने सिकाउँदैछौँ हामीले। भोट माग्ने हो, जाने हो, जित्ने हो, आफू कमाउने हो।
रवि लामिछानेलाई त अब सबै नेपाली जनताले चाहिँ आश गरेको मान्छे हो नि।
आश त गरे होला नि, केही समस्या जसले पनि गर्छ नि, ठुला भाषण गर्ने, ठुला कुरा गर्नेलाई त आश गर्छ नि त, काम गर्नेलाई कसले आश गर्छ?
एउटा जनताको नाताले होइन, अहिले भइराखेको नेताहरूलाई सन्देश दिनुपर्दा के सन्देश दिन चाहनुहुन्छ?
टन्न कमाउनु भयो, बरु बेलैमा नेपाल छोडिदिए हुन्थ्यो भन्ने कुरा हो। हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ उहाँ कहाँदेखिको श्रम गरेर एउटा सरकारले दिएको पानी त होइन नि त, सरकारले दिएको पाइप त होइन नि त, एउटा व्यक्ति भनौँ न, एउटा मेयर, अब अहिले पहिले त व्यक्ति नै उहाँ हुनुहुन्थ्यो, उहाँले त्यत्रो गरेर ल्याउनु भयो, डढेलो लाए, डढाए, कापे गर्छन्, किन गर्छन् भन्दा त्यो विफल होस्, त्यसको त्यसलाई असफल बनाऊँ, त्यसलाई असफल। गगन थापा छन्, झलनाथ खनाल छन्, केपी ओली छन् भनिरहेछन्, खोइ हुन् भने त्यसको वास्तविक कुरा निकालेर उहाँहरूलाई कारवाही गर्नुपर्ने हो नि त। उहाँलाई के गर्नुपर्ने हो नि, के गर्छ उनीहरूले? कहाँ गरेको छ? त्यो चाहिँ अख्तियार कस्तो छ भने यसो कसैले एउटा गरिबले गरी खायो भने त्यसलाई चाहिँ अख्तियार लाग्न सक्छ, यसो गरी त्यसो गरी भनेर। नभए अख्तियार कहाँ छ? अख्तियार त उनीहरूकै मान्छे हो त, उनीहरूकै पार्टीकै मान्छेहरू छन् अख्तियारका, त्यहाँ न्यायमा उनीहरूकै पार्टीका मान्छे छन्। क्या तपाईँलाई चाहिँ हामीलाई हुन्छ त? हामी त।
दर्शक धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा। यतिखेर म आइरहेको छु बराह वडा नम्बर 5 को कालाबन्जरदेखि केही अगाडि, पूर्वपट्टि केही अगाडि हैटा खोला एरियामा, जहाँ मेयर हर्क साम्पाङको चेलो भुइँकवि सूर्य बस्नेतले चाहिँ यहाँ चाहिँ श्रमदान अभियान चाहिँ हरेक सोमबार चलाइराख्नु भएको छ। दर्शकबिन, त्यही अभियानमा चाहिँ आज यहाँ हैटा खोला सरसफाइ अभियानमा हुनुहुन्छ भुइँकवि सूर्य बस्नेतका श्रमदान टोली यसरी चाहिँ हैटा खोलामा श्रमदान गर्दै हुनुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी यो हैटा खोलाले किन चाहिँ हैटा खोला यो चाहिँ चर्चित भइरहेछ। बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ किन यो कसरी भइरहेछ, यो हैटा खोलाले जनतालाई के प्रभाव पारिरहेछ भन्ने कुरा चाहिँ म अहिले सूर्यबहादुर बस्नेतलाई नै सोध्नेछु। यसरी बराह क्षेत्र सचेत समूह चाहिँ यसरी हरेक सोमबार आफ्नो एरियामा चाहिँ यसरी गर्दै हुनुहुन्छ। हरेक सोमबार आफ्नै गाउँ आफै बनाऊ, आफ्नो टोल आफै सुधारौँ भनेर चाहिँ अगाडि लागिराख्नु पर्नु भएको छ। यसरी सबैजना यसरी लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ वारिपारी जताततै यसरी देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। हेलो हेलो सिस्टर, नमस्कार छ। कसो छ तपाईँ त बिहानै पौडी खेल्दै हुनुहुन्छ। यो कुन खोला हो तपाईँहरू यो चाहिँ लागि पर्नु भएको छ? किन सफा गर्नु पर्यो त हैटा खोला? भनेपछि यो हैटा खोलाले बाढी आउँदा पानी पर्दा यता यसका आसपासमा रहेका बासिन्दाहरूलाई चाहिँ यसले असर पुर्याइरहेछ भन्ने कुरो हो। पूर्वपट्टि छैन वाल।
सरसफाइ गऱ्यो भने अलि छिटो वाल लाग्छ भन्ने आश।
यसरी तपाईँहरूले नै किन गर्नु पर्यो त?
आफ्नो लागि त
यसरी यहाँ आउने श्रमदाताहरू स्वतःस्फूर्त आउनु भएको छ कि तपाईँहरूले उर्दी अर्डर जारी गरेर आएको हो कि?
आफ्नो इच्छाले, इच्छा हुने आउनुहुन्छ, इच्छा नहुने आउनुहुन्न, त्यस्तो करकाप छैन।
गत हप्ता निकै यहाँ चाहिँ खैला बैला मचेको थियो होइन?
यस्तो छ,
किन खैला बैला मच्यो? यो कोही बाँस काटौँ भन्ने, कोही बाँस नकाटौँ भन्ने।
नम्बरी यहाँसम्म पर्छ। अनि उहाँले आफ्नो नम्बरीमा बाँस रोप्नु भएको, आफ्नो अब जग्गाहरू बगाउँछ भनेर यो छेक्नु भएको होइन। अब हामीलाई उहिले चाहिँ राज्यले चाहिँ यो वाल लगाइदियो भने हामी काट्न तयार छौँ भनेर उहाँहरूको पनि भनाइ राम्रै हो होइन।
भनेपछि यो बाँस अब काट्दाखेरि हाम्रो चाहिँ नम्बरी जग्गामा क्षति पर्छ भनेर चाहिँ उहाँहरूले अलिकति आक्रोशपन मात्रै देखाउनु भएको
होइन, वाल लगाइदिनु भयो भने चाहिँ त्यो वाडाले लगाइदिन्छु, कहाँ भन्नुहुन्छ त्यहाँ लगाइदिन्छु भन्नुभयो भने चाहिँ हामी काट्न तयार छु भन्नुभएको छ। त्यस्तो नराम्रो त भन्नुभएको छैन।
हो। त्यसो भनिराख्दा ओडाको चाहिँ के छ त?
त्यस्तो अब एकैचोटि यत्रो बजेट कहाँबाट ल्याउनु, हामीले बिस्तारै गरौँला भन्ने हामीले आश गरेको के अरे भन्नुहुन्छ भन्ने आश थियो, तर त्यस्तो पनि भन्नुभएको छैन होइन। अब यति धेरै बजेट के अरे वाल लगाइदिन कहाँ कहाँ छ हामीसँग बजेटै छैन भन्ने यस्तो कुरा गर्नुभयो।
यसरी जनता पुरै उर्लेर आउँदाखेरि ओडाका प्रतिनिधिहरूले चाहिँ तपाईँहरूलाई किन सघाइरहेको छैन?
अस्तिको हप्तासम्म सघाइरहनु भएको थियो। अस्ति अब वडा आक्रोश भएर रिसाउनु भयो। अब यसरी सात घरले चाहिँ नदिने भन्दै गर्दाखेरि अनि यसरी गाउँमा खैला बैला यस्तो झगडा मचाउन पाइँदैन भन्ने हिसाबले अब होला आज चाहिँ पठाउनु भएन उहाँले।
ल, हजुरको नाम भनिदिनुहोस्। सुषमा हमाल। आमै नमस्कार छ, कसो छ त? बिहानैदेखि तपाईँ त ठाङ ठाङ ठुङ ठुङ टाढाङ टुडुङ पार्दै हुनुहुन्छ।
हामीलाई चाहिँ सरसफाइ यो खोला राम्रो होस् भनेर लागि परेको, अलि उघारो गाउँ राम्रो होस् भनेर लागि परेको, सफा।
सरसफाइमा हामी व्यस्त छौँ।
अनि यसरी तपाईँहरू होइन,
अनि यो घारीमा बस्न अलि राम्रो हुँदैन भनेर।
तपाईँहरू यसरी आइराख्दा तपाईँहरूको जनप्रतिनिधि के गरेर बसिरहेछ?
अब अरू हेरेर बसेका छन् नि, घर घरमै छन्, अब आउने आएका छन्, इच्छा हुने राम्रो।
यसरी काम गर्नुपर्छ अनि मात्रै देश बन्छ भनेर तपाईँहरू जनता जाग्दाखेरि तपाईँले चुनेर चाहिँ पठाएको जनप्रतिनिधि किन सुतेर बसिरहेछ भनिदिनुहोस्।
अब खै किन अब त्यस्तै घारीमा बस्नु मन भयो हुनेहरू घारीमै बस्नुलाई चुप लाएर बसिरहनु भएको छ। हामीलाई चाहिँ घारी मन परेन र हामी सहयोग गर्न आएको छौँ।
अनि यो यसरी तपाईँहरू आफैले बनाऊ, आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ लागि पर्नु भएको छ होइन?
हामी लागि परेका छौँ।
यो जोस जाँगर चाहिँ कहाँबाट आयो होला?
हामीलाई त अब भरिसके जाँगर त आफैमा आइहाल्छ नि, यो घारीमा बस्नुभन्दा सफा राम्रो। यो वारीको मान्छेले पारी देखाएको छैन घर कस्तो छ, अब तिन तल्ला घर बनाएको छ, हामीले देखाएको छैन, त्यस्तो छ।
हो, कुरो त्यो छ। हजुरको नाम भनिदिनु त आमा।
महेन्द्र कुमारी सेन ठकुरी।
सेन ठकुरी। ल यता आमा नमस्कार छ। अनि काखीमा कचिया च्यापेर होइन
खट्नु पऱ्यो नि सरसफाइको लागि।
आउनु भएको छ।
हामी सहयोग गर्न आएको, साथी बोलाउनु भयो उहाँहरूले, अनि ल है सबै भेला हौँ भनेर हामी जीवन विज्ञानको हजुर राम्रो पारौँ, सबैलाई राम्रो होस्, वारिपारि छ्याङ्ग होस्, उदाङ्गो होस्, मन पनि त्यस्तै उदाङ्गो होस्, उज्यालो भयो भने त उज्यालो हुन्छ नि होइन।
आफ्नो ठाउँ आफै बनाऊँ, सबैजना लागौँ। तपाईँहरूले अब यसरी काम गर्नुपर्छ है भनेर जनप्रतिनिधिहरूलाई सिकाइरहनु भएको छ नि, उहाँहरूले किन सिक्न चाहिरहनु भएको छैन?
हजुर। खोइ कसैलाई यो फाँडेको मन परेन, कसैलाई फाँड्नै लाउनु हुँदैछ, अब आफ्नो लागि नै होला भनेर अनि
यो अहिले जुन बाँस काटिराख्नु भएको छ नि पारिपट्टि, यो चाहिँ बाँसवालाले नै काटिदिनु भनेर काट्दै हुनुहुन्छ कि
हजुर। उहाँ सुषमा हमालकै हो यो बाँसबारी, घर यही हो, यहाँनिर उहाँले नै लाउनु भएको हो। अरूले नमान्दाखेरि घारीमै गइरहेको छ, तर विरोध गरेर बाजेर झगडा गरेर केही छैन भनेर आफ्नो खुसी आफ्नो अगाडि राम्रो पार्दै हुनुहुन्छ।
नगर्ने? भनेपछि सुषमा म्यामकै घर अगाडि तपाईँहरू बाँस फाँडिराख्नु भएको छ।
हजुर हजुर हजुर। उहाँ नै हामीलाई अब जीवन विज्ञानमा हामीलाई सिकाउने नि उहाँ नै गुरु हुनुहुन्छ, अनि त्यही भएर हामी
गुरुले अब यो घर अगाडिको बाँसघारी अब सरसफाइ गर्नुपर्छ, घारीमा बस्नु हुँदैन।
हजुर उहाँले ल है सोमबार सोमबार भन्दै अनि बोलाउनुहुन्छ।
यतापट्टि चाहिँ वाल लाउनको लागि यतापट्टि वाल लाउनुलाई चाहिँ सरकारलाई, स्थानीय सरकारलाई दबाब दिनुपर्छ भन्ने कुरो हो यो।
हजुर उहाँहरूको चाहिँ त्यही सोचाइ छ। अब नफान्नेको त अब बल निचैले हुँदैन, जबरजस्ती पनि हुँदैन होइन। त्यही भएर हामी
यो हैटा खोलामा कतिको बाढी आउँछ
आउँछ नि वारिपारी बर्खा त वारिपारी हुन्छ, तनहुँ घरतिर पस्छ, गाउँतिर पस्छ, उता उता बारी जम्मै बगाएर ऊ डुबाउ हुन्छ।
वारिपारी? डुबाउ हुन्छ।
हजुर,
अनि स्थानीय सरकारले यो खोलालाई किन चाहिँ संरक्षण गरिरहेको छैन त?
किन हो पछि पछि नै सार्नु हुँदैछ। अब सर्वेदेखि त सबैलाई सुरक्षा नै हुन्छ होला, सबैलाई राम्रो नै हुन्छ होला। अब गर्दै जाँदा अब उहाँहरूले मन पनि गर्नुभयो, लु है यसरी आउँ है भेला आउँ है भनेपछि हामी त्यसो भइरहेको छौँ
आइज आउनै पर्छ भनेर त त्यस्तो गरेको होइन नि।
होइन। सो हामी खुसीले नै करले आएको पनि होइन, हामीलाई पनि मनै लागेर यो फाँडफुँड गरौँ, सरसफाइ गरौँ, सबैको लागि, हाम्रो अगाडि र उहाँहरूको अगाडि एउटै हो भन्ने सोचले आएको हामी।
गरौँ। तपाईँहरूको हरेक हरेक सोमबार चाहिँ यो श्रमदानमा चाहिँ जुटाइराख्नु भएको छ, भुइँकवि
हजुर, माथिदेखि चोकदेखि ऊ खुट्टे चोकदेखि नै हामी लागिरहेको।
लागिराख्नु भएको छ। तपाईँलाई चाहिँ स्थानीय सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ त यो हैटा खोला?
हामीलाई त यस्तै, हामीलाई यस्तै वाल बनाइदियोस्, वारिपारी खोला भित्री नपसोस्, सबैलाई राम्रो होस्, सबैलाई नै उ नै गरोस्। अब किन डुबाउँ कसैलाई, कसैलाई राम्रो कसैलाई नराम्रो, यो सबै सफा होस् भन्ने नै लाग्छ।
हजुरको नाम भनिदिनुहोस् त आमा।
कला थापा।
कला थापा।
हजुर नमस्कार।
ल हुन्छ, हस्। यसरी दर्शकवृन्द आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भनेर यसरी बराह क्षेत्र सचेत समूह चाहिँ यसरी लागिरहेछ, देख्न सक्नुहुन्छ। यो काटिराखेको बाँसको झ्याल छ, यो जुन यो बाँसको झ्याल चाहिँ सुषमा हमाल म्यामको। तपाईँले आफ्नै बाँस झ्याङ कटाउनु हुँदै रहेछ नि त।
आमो झन्नै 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 ओरा आउनुभएको हो नि त।
झन्नै मारो ल, आफ्नै बाँसले आफैलाई।
ओरा नआउनु एकछिन, एकछिन नआउनु ओरा।
ए अँ, भनेपछि आफ्नो बाँसघारी फाँडेर देखाउँदै हुनुहुन्छ। यसरी विकासको लागि विरोधमा चाहिँ अगाडि नबढौँ भन्ने सन्देश छर्दै हुनुहुन्छ। ल हुन्छ, हस् म्याम। यसरी सुषमा हमाल म्यामले चाहिँ परिवर्तन आफैबाट सुरु गर्नुपर्छ भनेर आफ्नै बाँसघारी चाहिँ यसरी स्र्याप सुलुप्पै पार्नु भएको छ है, देख्न सक्नुहुन्छ। यो सडकै पारेर बराह क्षेत्र सचेत समूह चाहिँ यसरी लागिराख्नु भएको छ। के छ ड्याङ के ड्याङ बास काट्दै हुनुहुन्छ तपाईँ?
हजुर, हाम्रो यहाँ धमाधम सरसफाइ अभियानले गर्दा यो यसलाई हैटा खोला पनि भनिन्छ। म बराह क्षेत्र सचेत समूहको एउटा सदस्य पनि हो। त्यसले गर्दा हाम्रो अभियान अहिलेसम्म चलिरहेको छ। विभिन्न बाधा अवरोध आउँदै गर्छ, समाधान हुँदै जान्छ भन्ने हेतुले हामी अगाडि बढिरहेका छौँ।
गएको हप्ता त निकै तनावपूर्ण चाहिँ भिडियोहरू देखिएको थियो होइन?
त्यो अब हेर्दा उहाँहरू इमान्दार व्यक्तिहरू देखिनुहुन्छ। त्यहाँ पसलमा गएर एउटा गफ गरिदिनुहुन्छ, हामी दिन्छौँ, हामी समझदारीमा छौँ भन्नुहुन्छ। अनि फेरि फिल्डमा आएर होइन हामीहरूले यो भने होइन, हामी आफू दिँदैनौँ भन्ने खालको उहाँहरूको आफ्नो आफ्नै अभिव्यक्तिले गर्दाखेरि यो चाहिँ तनाव जस्तो मात्रै देखियो, तर खासै त्यस्तो तनाव पनि होइन।
अहिले यो बाँसको झ्याङ काटिराख्नु भएको छ नि, यो बाँसको झ्याङ काट्ने धनीले चाहिँ केही भन्नुभएको छैन?
हजुर, होइन, उहाँहरूले राजी खुसी साथ अहिले दिनुभएको छ। किनभने अब उहाँहरू आफैले सरसफाइ गर्नुपर्ने ठाउँमा हामी आएर सबै गाउँले मिलेर तपाईँको उहाँहरूको सोचाइ एउटै मात्रै के छ भने भोलि बाढीले हामीहरूलाई क्षति गर्छ कि भन्ने कुरा हो। उहाँहरूको त्यो नजायज कुरा होइन। तर वडासँग समन्वय गर्दाखेरि भोलि भइपरि आउने बजेटबाट हामी त्यसको समाधान गर्छौँ भन्दाखेरि उहाँहरू कोही व्यक्तिहरू अलिक अटेर गर्नुभएको छ, त्यसले गर्दा मात्रै हो। अब तपाईँको यो बाँसले हेर्नुहोस्, अब धेरै कुरालाई छाड्दाखेरि सहजीकरण छ। जस्तो घर अगाडि बाँसहरू रोप्नु पनि नहुने भन्ने हाम्रो हिन्दू परम्परा अनुसारको पनि छ। अब त्यसले गर्दाखेरि यहाँ हेर्नु सर्पहरूको पनि बिगबिक्ती हुन्छ, मच्छरको पनि बिगबिक्ती हुन्छ घर अगाडि। तपाईँको एउटा बेफाइदाले गर्दा रोक्नुभन्दा अरू सब फाइदाहरू पनि छ नि त भन्ने हेतुले हाम्रो यो सरसफाइ कार्यक्रम अहिलेसम्म चलिरहेछ, निरन्तरता हामी दिन्छौँ।
अब यो तपाईँहरूले चाहिँ एउटा स्थानीय सरकारलाई यसरी काम गर्नुपर्छ है भनेर चाहिँ उदाहरण दिँदै हुनुहुन्छ।
हजुर,
यो हैटा खोलालाई चाहिँ स्थानीय सरकारबाट चाहिँ तपाईँहरूको आशा र अपेक्षा के छ त?
गएको हप्ता वडा अध्यक्षज्यूलाई हामीहरूले बोलाएर उहाँसँग समन्वयन गरे हो। तर उहाँले भन्नुभएको छ कुनै पनि कुराहरू हामीबाट चुक्न दिँदिनँ, अब बजेट त स्टोक गरेर राखेको हुँदैन। तपाईँको भोलि भोइपरि आउँदाखेरि बाढीले क्षति गरो उ गरो भने हामी कुनै न कुनै तहबाट हामी त्यसको समाधान गर्छौँ उहाँले भन्नुभएको छ।
बाढी आएर क्षति गर्दा मात्रै यहाँ आफ्नो सरकारी उपस्थिति देखाउने कि बाढी आउनुभन्दा पूर्व चाहिँ उहाँहरूले चाहिँ यसो नहोस् भन्नको, बाढी नछिरोस् भन्नको लागि केही उपायहरू अपनाउनु भएको छ?
उहाँले चाहिँ त्यो खासै अप्नाएको चाहिँ हामीहरूलाई महसुस भएको छैन, किनभने अब सरसफाइ अभियानमा हामीहरूले हरेक उसमा तपाईँको फेसबुकमा आह्वान पनि गरेका छौँ होइन। उहाँहरूको आफ्नो कार्यव्यस्तताले उपस्थिति हुनुभएको छैन कि अथवा उहाँ नआउनु भएको छ कि त्यो त उहाँले पनि जान्ने कुरा हो। तर उहाँ नआउँदै गर्दा पनि प्रधानमन्त्री स्वरोजगारका व्यक्तिहरूलाई उहाँले पठाइदिनु भएको छ भनेपछि त्यसले गर्दा पनि उहाँको उपस्थिति नै जस्तो देखिन्छ होइन। तर आज चाहिँ हाम्रो त्यो 12 वर्षे कुम्भ मेलाले गर्दाखेरि सरसफाइमा यहाँको वडाको कर्मचारीहरू उहाँ जानुभएको छ अरे, त्यही भएर चाहिँ आज उपस्थिति हुनुहुन्न।
भनेपछि के सुतिरहेको स्थानीय सरकारलाई तपाईँले उठाउँदै कोसिस गर्दै हुनुहुन्छ?
हाम्रो अभियानै त्यही नै हो। भरसकको हामी सबैजना जुट्यौँ भने हामी जे पनि काम गर्न सफल हुन्छौँ। अब हामी एकजुट भएनौँ भने हामी कुनै पनि कुराहरू हासिल गर्न सक्दैनौँ भन्ने खालको हामीहरूले एउटा यो सन्देश पनि हो। र उहाँहरूले गएको वर्षमा हामीहरूले यही कालाबजार हैटा खोला पनि सरसफाइ गर्दाखेरि सबैजना मेयर साहबहरू आएर जुटेर हामीले त्यो सफल गऱ्यौँ। त्यस पछाडि हामीले दुई तिनवटा कार्यहरू सफल गर्दै गइरहेका छौँ र हामी अवश्य हरेक कुरामा सफल हुन्छौँ भन्ने हाम्रो पनि ऊ हो।
अहिले यो तपाईँहरूले चलाइराखेको श्रमदानमा तपाईँहरूको नगर प्रमुखको राय सल्लाह के छ त?
अब उहाँसँग हाम्रो अहिले यो अहिले गरिराखेकोमा चाहिँ राय सल्लाह उहाँसँग हामीले गर्न भ्याएको छैनौँ, किनभने उहाँ कुम्भ मेलामा अलिक व्यस्त भइदिएको कारणले गर्दाखेरि उहाँ उतापट्टि व्यस्त हुनुभएकोले। र अब हामी एक दुई दिनमै उहाँहरूसँग बसेर हामी कोर्डिनेसन गर्नेछौँ र यो बाँसहरू नदिनेहरूसँग पनि उहाँहरूलाई बोलाएर हामी कोर्डिनेसन गरेर हामी सफल गर्नेछौँ भन्ने हाम्रो चाहिँ विचार छ।
हजुरको नाम भन्नुहोस् त।
मेरो चन्द्रबहादुर बस्नेत।
हुन्छ, हस्। हामी यसरी निकै लागि पर्नु भएको छ दर्शकबिन। खोकी नै लाग्यो कि क्या हो श्रमदानले? चिसो पो लाग्यो क्या हो?
हो नि, लागेको घरि लगाइहाल्छ नि अब।
खोलाको कामले चिसो पो लाग्यो कि तपाईँलाई?
हो, खोला अब चिसो भन्दा पनि अब धुलो धुवाँ त भइहाल्छ नि, धुलो
होइन? कस्तो छ त यो अभियान?
यो ठिक छ हाम्रो अभियान। अब
जनता र सरकार मिल्यो भने के देश बन्छ? सम्भव छ?
सरकार मिल्यो भने चाहिँ नबन्ला, जनता मिल्यो भने चाहिँ को हुने, मलाई त्यस्तो लाग्छ।
सरकारसँग विश्वास छैन तपाईँलाई?
हामीले छैन त, किन अब त सरकार कहाँ छ?
किन
सरकार
सरकार छैन?
यो देशको सरकार छ, मलाई छ जस्तो लाग्दैन।
नियम छैन कि?
नियम छैन, केही पनि छैन।
सरकार छ, नियम
के छ नियम? के को सरकार? यहाँ त हामी तपाईँ हामी मिल्यौँ भने मात्रै यो देश बन्छ, यो गाउँ समृद्ध गर्न सकिन्छ। देशै त हामीले गराउन सकेला, तर चाहिँ हामीले यो गाउँ बनायौँ भने, अर्कोले अर्को गाउँ बनायो भने त आफै आफ देश बनिहाल्छ।
गाउँमा पनि त गाउँ टोल छर छिमेक हेर्ने सरकार होला नि त।
अब हुनुहुन्छ हुन चाहिँ अब त खै नामको चाहिँ हुनुहुन्छ, तर अब देख्दैनौँ हामीले, जस्तै
भनेपछि अहिले जति पनि भइराखेको सरकारहरू नामको मात्रै, कामको छैन।
नामको मात्रै
यसरी जनताले चाहिँ काम मन पराउँदो रहेछ, काम गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ सन्देश छरिराख्नु भएको छ नि,
हजुर।
र पनि सरकार किन निदाइरहेछ?
खै अब यो त्यो चाहिँ हामीले जान्यो, यो चाहिँ उहाँसँगै गएर प्रश्न सोध्नु पऱ्यो किन निदाउनु हो भनेर। अब हामी कसरी जान्ने उहाँहरूको विचारमा के छ कसो छ, हामीले त्यो जान्दैनौँ।
तपाईँहरू यहाँ जति पनि श्रमदान गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ होइन, निस्वार्थ भावले, यो श्रममा यो श्रम यसरी गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो होला?
हजुर हजुर। अब हाम्रो यो सचेत समूहको संयोजक हुनुहुन्छ सूर्य बस्नेतजी। अब उहाँले चाहिँ अब यसो गरौँ भनेर एउटा अभियान ल्याउनु भयो, त्यसमा अब सबैले साथ दिनुभयो उहाँलाई र यो गर्नुपर्ने रहेछ भन्ने पनि हामीलाई भयो र अनि त्यस पछाडि हामी
जति पनि यहाँनिर आउनु भएको छ नि श्रमदानमा, श्रम गर्न आउनु भएको छ होइन, यो स्वतःस्फूर्त हामी आफ्नो ठाउँ आफै बनाऊँ, हामीले गर्दा पनि अलिकति सहज हुने रहेछ भन्ने तरिकाले नै आउनुभयो।
हजुर हजुर हजुर।
हामीहरूको के छ भने अब आफ्नो ठाउँ आफू बनाऊँ भन्ने एउटा अभियान चलाएको हो। त्यसमा अब चाहिँ हामीले पनि गर्नुपर्ने रहेछ। आफ्नो ठाउँ आफै गरियो भने मात्रै यो हुँदो रहेछ। सरकारको मुख ताकेर हुँदो रहेछ। सरकार त केवल चुनावका बेलामा मात्रै यसो आउने, यसो अल्मल्याउने, भोट माग्ने, त्यस पछाडि चाहिँ अब निदाइदिने, नचिनिदिने भएको हुनाले यो चाहिँ हामीले यो सरकारलाई चुनौती दिएको हो। गृहयुद्ध भनौँ न, युद्ध छेडेको हामीले। अब हामीले कसैले बन्दुकबाट गरे, अब हामी चाहिँ एउटा काम देखाएर सरकारलाई युद्ध
भनेपछि कामको युद्ध चाहिँ छेड्नुभयो सरकारप्रति।
छेड्ने अब सरकारप्रति नै छेडेको हामीले।
श्रम गर्दाखेरि, काम गर्दाखेरि मात्रै देश बन्छ, माथि बसेर।
देश बन्छ। तपाईँको हामीले गरिएन भने त हुँदैन नि त। अब हामीले सरकार सरकार भनेर डराएर के गर्नु? उहाँले गर्नु कसैले गरिदिनुहुन्न, सरकारले हेर्दैन। त्योभन्दा बरु हामी आफै गरियो भने त त्यो पनि एउटा युद्ध हो। हामीले त युद्ध पनि गरे हो, सरकारमाथि पनि धावा पनि गरे हो। तर हामी अरूले कसैले बन्दुकले गरेका छन्, कसैले केले गरेका छन्, हामी चाहिँ एउटा श्रमबाट धावा बोलेको हामीले हो।
भनेपछि तपाईँले चाहिँ श्रमको धावा बल्दै हुनुहुन्छ,
त्यही हो,
यसरी नै गर्नुपर्छ भन्ने कुरो चाहिँ सरकारलाई सिकाउँदै हुनुहुन्छ।
गर्नुपर्छ भन्ने सिकाउँदैछौँ हामीहरू। कानुन, नियम कानुन भए राम्रो भइदिए, सरकारले राम्रो गरिदिए, कहाँ हामीले यस्तो गर्नु पर्थ्यो र?
हो।
सरकारसँग अब गरिहाल्थ्यौँ नि हामी पनि।
भोट माग्नेलाई सबै थोक गर्छु भन्छन्, अहिले अब आफै गर्नुपर्छ।
भोट माग्ने हो, जाने हो, जित्ने हो, आफू कमाउने हो,
अहिले तपाईँले यसो भनिराख्दाखेरि त्यो ठाउँमा पुर्याउने त जनता नै होला नि त मान्छे,
हामी नै हो।
होइन? हो कि होइन भन्नु त?
हो।
अब चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त?
अब एउटा सक्षम मान्छे कोही अब आउनुभयो यो देशमा, अझै पनि हुनुहुन्छ होला, उहाँहरू पछि परिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अघि सार्ने गर्नुपर्छ हामीले गाउँ गाउँबाट, के अरे टोल टोलबाट गरियो भने चाहिँ बरु होला, नत्र भने त यस्तै हो।
हो।
अब अर्को साल पनि यस्तै हो, अर्को 84 पनि यस्तै हुन्छ। उहाँहरू आउनुहुन्छ, एउटा मिठो वचन बोलिदिनुहुन्छ। अब दुई चारजना अब चाहिँ कार्यकर्ता नै उहाँहरूका पालेका हुन्छन्, उहाँले आएर यसो भनिदिनुहुन्छ, त्यसमा हामी मक्ख पर्छौँ। अब यस्तै यस्तै चलिरहन्छ।
तपाईँले यसो भनिराख्दा अहिले देशमा आश लाग्दा दुई व्यक्ति, दुई नेता रवि लामिछाने र गगन थापा भनेको चाहिँ अहिले देशले आश गरेको मान्छे, अहिले यिनीहरूमै मनमुटाव भइरहेछ नि, के का लागि होला?
अब दुइटै चोर छन्, अनि दुइटै चोर भएपछि अनि मनमुटाव त भइहाल्छ नि।
भनेपछि रवि लामिछाने र गगन थापा दुइटै चोर हुन्।
अरू के हुन् तिनीहरू, सबै तिनीहरू त्यस्तै त छन्, के कोमा कम छन्? कसैले बाख्रा खान्छन्, कसैले सहकारी खान्छन्, अनि अब दुइटै लडाइँ गरे जस्तो गर्छन्, मिल्ने त माथि गएर मिलिहाल्छ, आफै मिलिकन छन् उनीहरू।
मिल्न त ट्याक्कै आफै मिलिराखेका छन्, ट्याक्कै मिलिराखेका छन्। गगन थापा पनि रवि लामिछाने पनि मिल्न त ठ्याक्कै आफै मिलिराखेका छन्।
उयो हामीलाई देखाएको मात्रै हो, त चोर, उसले भन्छ म चोर, अब पोल्टी कहाँ खोल्छ अन्त?
यही जनता मर्ने हो भने मर्न सहकारी भनेको लुकायो भनेको छ, त्यहाँतिर चाहिँ केराईहरू लाई
भनेपछि नेताहरूले जनतालाई भ्रम छरिराखे हो।
भरम छ अरू केही होइन, यो भरम छ, यो कोही कोही कम छैन।
लुकाइराखेको छ भन्छ, भरे चाहिँ केही पनि हुनेवाला छैन, कुनै केही गर्नेवाला छैन, सरकारले केही गर्नेवाला छैन।
राम्रो गर्ने मान्छेलाई अघि बढ्नै दिँदैन, अब नगर्ने मान्छेमा उनीहरू मिलिहाल्छन् माथि।
र हामी यही जनता उठेर आफूले आफ्नो गाउँ आफै बनाउन सकियो भनेदेखि राम्रो हुन्छ।
अब एउटा उसलाई रोक्छ, उसले टोक्छ, जनतालाई मक्ख पारिदिन्छन्, लास्टमा अब उनीहरू मिलिहाल्छन्।
दिनु भयो भने त्यही पनि झगडा गरेर होइन, हामीले समेटेर लगेर जनतालाई समेटेर आफ्नो गाउँ समेटेर लगियो भने आफ्नो गाउँ
के गर्नु, हामीलाई के गर्नु
जनता यो भ्रमबाट कहिले निस्किन्छ जस्तो लाग्छ तपाईँलाई?
आफै बनाउन सकिन्छ कि भन्ने आशा
है? यो देशभरिबाट यो देशमा जनता निक्लिनलाई अब एउटा मलेसिया सरकार, मलेसिया देशलाई नेपालले कि तपाईँलाई दिएको थियो अरे खानापिना, अब नेपाल त्यति धनी अरे, अरे भनौँ न, अब हामी त अब गृहस्थीको बच्चा, के गर्नुभयो भने मोहम्मद माथिर आउनुभयो र यो मलेसिया बनाउनु भयो भनेदेखि यहाँ पनि त्यस्तै मोहम्मद माथिर बा निक्लिनुहुन्छ नि कुनै दिन भन्ने आशामा बसेका छौँ हामीहरू।
हामी यो निरन्तर लागिरहेको छ। एक वर्ष दुई वर्ष अब हुन लाग्यो। हामी सूर्यबहादुर बस्नेतबाट हामी सिकाउनु भएकै उहाँबाट उहाँलाई सिकाउनु भयो कालिदास रेग्मीले अरे, त्यहाँदेखि उहाँले हामीहरूलाई सिकाउनु भयो भाइ जाऊँ श्रमदान गर्न जाउँ, यसरी चाहिँ उ गरौँ भनेर उहाँले भैँसे खोला पनि उहाँले साफ गर्नुभयो। चाहिँ त्यत्रो चाहिँ अब टुकुचा खोला जस्तै चाहिँ उहाँले एउटा निश्चल गरेर ल्याउनु भयो। मेरो साथी यहाँ आउनुभयो, त्यहाँबाट लिएर चाहिँ अहिले सूर्यबहादुर बस्नेतले त्यो बिहा पूजा चल्दैछ, तर सूर्यबहादुर बस्नेत अत्यन्तै ठुलो भन्छन् होइन, उहाँले एकदमै सुस्थ ल्याउनु भएको छ होइन।
अहिले तपाईँलाई यो नेपाल भन्ने देशमा
यो मच्छर गाडी पनि रहेछ, अनि यहाँ बच्चा पनि मरेको छ।
जनताको लागि काम गर्ने मान्छे कोही छ तपाईँको नजरमा?
अनि त्यहाँदेखि एकजना चाहिँ वृद्ध आमा पनि यहाँबाट चाहिँ के भएर चाहिँ होइन अब खोलैमा चाहिँ अब एकपल्ट निधन पनि भयो होइन।
अब अहिले त्यस्तो नजरमा आइहाल्नु चाहिँ भएको छैन, सायद हेरौँ।
त्यस्तै त्यस्तै हामी सफा गरौँ भनेर
नेताहरू छैनन् जनताको पक्षमा काम गर्ने।
नेता त अब अहिलेका नेता त छैन, अहिलेका नेता चाहिँ अहिलेसम्म निक्लेका चाहिँ त्यस्ता छैनन्। मैले त्यस्ता आश लाग्दो चाहिँ मैले कोही पनि देखाएको छुइनँ अहिलेसम्म।
रवि लामिछानेलाई त अब सबै नेपाली जनताले चाहिँ आश गरेको मान्छे हो नि।
आश त गरे होला नि, केही समस्या जसले पनि गर्छ नि, ठुला भाषण गर्ने ठुला कुरा गर्नेलाई त आश गर्छ नि त, काम गर्नेलाई कसले आश गर्छ? म दिनभरि यहाँ काम गरेँ, मलाई कसले त्यो राम्रो मान्छे भन्छ त? भन्दैन नि। राम्रो मान्छेले राम्रै भन्छ, नराम्रोले नराम्रै भन्ने हो कि।
निप्टाउन हरेक ठाउँ सर्पहरू हुनसक्छ, गाई
त्यही भएर त्यस्तो होइन, ठुलो भाषण गर्दैमा केही परिवर्तन गर्छु भन्दैमा चाहिँ हुँदैन, परिवर्तन गरेर चाहिँ देखाउनु पर्यो। जस्तै त्यही हेर्नुहोस् न, त्यो एउटा मेयर जस्तो, एउटा बालेन शाह जस्तो मान्छेले उहाँ बोलेको त्यस्तै सुन्नु भएको छ, उहाँले कति काम गरिरहनु भएको छ। काम गर्ने हो अनि आफै बोलिहाल्छ नि। समाज, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू सबै बोलिदिइहाल्नुहुन्छ नि, उहाँहरू आफू बोल्नै पर्दैन नि काम गर्नेलाई। म चाहिँ मैले काम गरिरहेको छु भने मलाई आनन्दले म काम गर्छु भने होइन, अरूले देख्नु भएको छ नि त, फलानाले आएर काम गर्नुभयो है भन्नुहुन्छ नि त। तर अब चाहिँ त्यस्तो छैन। अब त्यस्तै हो। अब के भन्नु हामीले त देशमा अब अलिकति एउटा हाम्रो गतिलो नेता
तपाईँ एउटा जनताको नाताले होइन, अहिले भइराखेको नेताहरूलाई सन्देश दिनुपर्दा के सन्देश दिन चाहनुहुन्छ?
टन्न कमाउनु भयो, बरु बेलैमा नेपाल छोडिदिए हुन्थ्यो भन्ने कुरा हो। मैले त्यो भने छोडिदिनु पऱ्यो, तपाईँ देशै छोडेर जानु अझ राम्रो भन्ने।
अब देश बनाउने मान्छेलाई चाहिँ छोडिदिनु पर्यो भन्ने कुरो हो।
यहीँ बस्नुभयो भने त गनाइरहन्छ, के काम गर्छ, के बन्न दिन्छ उनीहरूलाई? हामीलाई भन्दा उनीहरूलाई बढी थाहा छ कहाँ कुन कुरोमा चाहिँ माछा छोडा छन् भन्ने, कुन कुरोमा चाहिँ एउटा खाना पाइन्छ भन्ने उहाँहरूलाई थाहा छ। उनीहरू बाहिर बसे पनि त्यही हो, भित्र भए पनि त्यही
निस्वार्थ भावले काम गर्दाखेरि त जनताले पत्याउँदो रहेछ नेतालाई, के अरे आफैले पैसा पनि दिँदो रहेछ, आफैले श्रम पनि दिँदो रहेछ भन्ने कुराहरू कतै कतै त देखिएको होला होइन।
हो।
तर नेताहरूले चाहिँ कहिले पनि जनतालाई किन सोचेन होला त?
अब यस्तो हुन्छ, अब एउटा कुरो कस्तो हुन्छ भन्नुहुन्छ भने धेरैवटा नेता छन् यो देशमा। धेरै नेता भइसकेपछि तपाईँको एउटा नेताले राम्रो काम गरिदियो भने त अरू काम आएन, काम आउँदैन, गरी खाने पाउँदैनन्, उनीहरूका बालबच्चा पढाउन पाउँदैनन्, राम्रो ठाउँमा लगेर देश विदेशमा उनीहरूले हेलिकप्टर चढ्न पाउँदैनन्, यो देश राज्यको सेवा सुविधा भोग्न पाउँदैनन्। त्यही भएर एकअर्कामा उनीहरू मिलि नै रहन्छन् र गर्न पनि दिँदैन, मिलि नै रहन्छन्।
भनेपछि गर्नु आउने मान्छेलाई पनि यिनीहरूले चाहिँ टिक्न दिँदैन।
दिँदैन, भनिहाल्छ नि, के के भन्छन्, पागल भनिदिन्छन्, के भनिदिन्छन्, यो चाहिँ अब यो खतम भयो भन्छन्, जनतालाई गएर उचालिदिन्छन्। जस्तै अब तपाईँको एउटा कुरो सोच्नुहोस् न, यहाँ चाहिँ अब हाम्रो मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँले चाहिँ उहाँ कहाँदेखिको श्रम गरेर एउटा सरकारले दिएको पानी त होइन नि त, सरकारले दिएको पाइप त होइन नि त, एउटा व्यक्ति भनौँ न, एउटा मेयर अब पहिले त व्यक्ति नै उहाँ हुनुहुन्थ्यो, उहाँले त्यत्रो गरेर ल्याउनु भयो, डराएर लाए, डराए, कापे गर्छन्, किन गर्छन् भन्दा त्यो विफल होस्, त्यसको त्यसलाई असफल बनाऊँ, त्यसलाई असफल बनाउन सक्यो भने भोलि हामीले फेरि यही यसको यो सेवा सुविधा हामी भोग्न पाउँछौँ। अहिले उहाँले एक्लैले गरिदिनु भयो, एक्लैले सबै गरिदिनु भयो भने त उहाँहरूको त काम आएन, उहाँलाई राम्रो त चाहिएको छैन, उहाँलाई त पैसा, पावर, पद यही नै चाहियो हो, नत्र भने किन गर्नु त? हो यही हो, यिनीहरू उनीहरू आफ्नो आफ्नोमा अलिकति मिल्छन्। तर अब नयाँ नयाँ जेनेरेसन, नयाँ नयाँ युवाहरू अगाडि बढ्दै हुनुहुन्छ, यो देशमा आउँदै हुनुहुन्छ, आउनुहुन्छ पनि, र यी पुरानाहरूलाई चाहिँ हटाउनुपर्छ। जस्तै श्रीलङ्काको एउटा इतिहास हेर्नु होला, हिजो घर घरमा गएर नेता कुटेका छन्, त्यो देश डुबाएर। हेर्नुहोस् न, हाम्रो देशमा के छैन, हाम्रो देशमा धेरै गर्नु पर्दैन, हाम्रो नेताहरूलाई धेरै गर्नै पर्दैन। स्वास्थ्य, शिक्षा, पर्यटक, यिनै चिजहरूमा विकास गर्ने भने हाम्रो यो देशको जनतालाई बसी बसी पनि खान पुग्ने यो देशमा त्यति छ। के गर्नु अब? तपाईँको बिउको सिजन भयो, के अरे मल आउँदैन, ए बालीको लाउने बेला अब मल हुँदैन, जब बाली लागिसक्छ र बिग्रिसक्छ अनि मल आउँछ, उहाँ कमिसनको खेलमा चलिदिइहाल्नुहुन्छ। तपाईँको एउटा कुरो, मैले 10 किलो आज करेला अथवा कुनै सब्जी फलाएँ भने यही तपाईँको यो बराह नगरपालिकाले अथवा यो पालिकाले मेरो सब्जी सरकारले किनिदियो उचित मूल्यमा भनेदेखि भोलि अरू नहुने जनताले पनि त्यो सरकारसँग किनेर ल्याएर उहाँहरूले फेरि बेच्न सक्नुहुन्छ। यहाँ त बिचौलिया आउँछ, खेत जोत्ने बेला अब 600-700 रुपियाँ कठाको जग्गा के अरे हुन्छ, अनि तपाईँको चाहिँ पछि बेच्ने बेलामा, उब्जाएर बेच्ने बेलामा 800-900 रुपियाँ बढाइदिन्छ। यो सरकारले लिइदिने हो भने उहाँले 900मा लिएर उहाँले त 1200-1500 बेच्नुहुन्छ। एउटा बिचौलियाले मात्रै पायो कि, एउटा दलालीले मात्रै पायो कि, तर सच्चा किसानले पाएन केही पनि चिज। चाहे नगरपालिकाले हामीलाई हेल्प नगरो गर्छ, उसले के गर्छ, यसो हेर्छ, एफो मलाई यो चुनावमा चाहिँ यसले मलाई यसो गरेको थियो, यसलाई चाहिँ बरु दिउँ न भन्छ। यहाँ त त्यस्ता त्यस्ता बाँड्छन् बरु औजारहरू। जो एउटा गरिबले एउटा भैँसी पालेको छ त्यसलाई नै एउटा कुटी काट्ने मेसिन दिउँ अथवा के दिउँ अथवा त्यसलाई हेल्प गरौँ भन्छ त भन्दैन। उसले चाहिँ को छ अलिकति मलाई चाहिँ सहयोग गर्ने भोलि त्यसलाई खटक्क लगाएर दिने हो, लुकाइ लुकाइ
तपाईँले यो कुरा निकालिराख्दाखेरि नेपाल एउटा कृषि प्रधान देश हो, एउटा असल कृषकले यहाँ अनुदान पाउँदैन, तर एउटा नेताले सर्प पाल्न र बाख्रा पाल्नको लागि चाहिँ करोडौँ अनुदान पाउँछ।
पाउँदैन, पाएको छ।
यो हुनुको कारण चाहिँ के होला त?
यो त अब देखाउने एउटालाई मात्रै हो, त यसो गर भनौँ अनि सबै मिलेर त पैसा खाने नै हो यिनीहरूले। म चाहिँ यही देखेको, अरू केही पनि
जे जसो गरे पनि लास्टमा खाने नै हो यिनीहरूको।
खाने नै हो, पैसा टन्न देख्छन्। अब महादेवको त कतिवटा त्यहाँ निन हराम हुन्छ भन्छन्, अब उसले त देख्छन् त यसो गरे भनौँ, त्यसलाई दियो अनि उनीहरू मिलिमिली खायो सक्यो। नत्र भने तपाईँको हेर्नुहोस् न, यति होइन भने यति उसले अनुदान पाएर उसले चाहिँ यो काम गर्छु भनेर उसले काम गर्छ भने उसलाई कारबाही किन नगरेको, कसले गरेको? न्यायपालिकामा उनीहरूकै मान्छे राखेको हुन्छ, न्यायपालिकामा भोलि पख भनिहाल्छन्, अनि उसले गएर कारबाही गर्ने पनि होइन।
अनि के भयो त? उनीहरूले आफ्नो सबै आफ्नै राख्ने हो नि त।
न्यायको कुरा गरिराख्दाखेरि यो देशमा न्याय के सर्वसाधारण तल्लो वर्गलाई मात्रै हो, माथिल्लो वर्गलाई छैन यो?
तल्लो वर्गलाई होइन होइन होइन, हुँदैन हुँदैन, यो छैन। कहाँ छ त? गगन थापाले कति खानुभयो? उहाँको कारबाही खोइ कहाँ छ उहाँहरूको?
गगन थापाले मात्रै खाएको देख्नुभयो त तपाईँले?
होइन, गगन थापा छन्, झलनाथ खनाल छन्, केपी ओली छन् भनिरहेछन्, खोइ हुन् भने त्यसको वास्तविक कुरा निकालेर उहाँहरूलाई कारबाही गर्नुपर्ने हो नि त। उहाँलाई के गर्नुपर्ने हो नि त? के गर्छ उनीहरूले? कहाँ गरेको छ उनीहरूले? एमालेमा त पर्नु पऱ्यो नि त। खोइ त को पऱ्यो त? को चाहिँ पऱ्यो त? आर्जु राणाले के अरे भुटानी शरणार्थी बनाएर चाहिँ उसलाई पठायौँ भनेर भन्छन्, आइरहेछ न्युजमा, प्रमाणित भइरहेछ। खोइ त त्यो कुरा, खोइ त पऱ्यो, को पऱ्यो?
भनेपछि अख्तियार अख्तियार भन्छ नि, यो देशमा अख्तियार पनि छैन होला।
अख्तियार छैन। त्यो चाहिँ अख्तियार कस्तो छ भने यसो कसैले एउटा गरिब चाहिँ गरी खायो भने त्यसलाई चाहिँ अख्तियार लाग्न सक्छ, यसो गरी त्यसो गरी भनेर। नभए अख्तियार कहाँ छ? अख्तियार त उनीहरूकै मान्छे हो त, उनीहरूकै पार्टीकै मान्छेहरू छन् अख्तियार त। के अरे न्यायमा उनीहरूकै पार्टीका मान्छे छन्। कहाँ तपाईँलाई चाहिँ हामीलाई हुन्छ त? हामी त एउटा तपाईँ अहिले यति बेरोजगार, यति त एयरपोर्टमा गएर हेर्नुहोस् कति मान्छे चाहिँ बाहिर हिँडिरहेको छ। उहाँहरू हिँड्नुभएको छ भने उहाँहरू किन जानुभयो? मैले एउटा के एउटा चिज चलाउँछु यहाँ, एक्जाम्पल सुन्नुलाई, इन्डियामा, त्यही इन्डियामा हेर्नुहोस्, एउटा गाडी किनेर चाहिँ के अरे त्यसले एकचोटि गाडी किन्यो भने कहिले पनि कर तिर्नु पर्दैन। यहाँ हाम्रोमा एउटा गाडी एउटा म पनि छुना अरे म गरी खान्छु भनेर गऱ्यो भने तपाईँको यताबाट पस्यो भने पनि करै लिएको छ, उताबाट पस्यो भने करै लिएको छ, राज्यले पनि करै थुपारेको छ। अनि त्यो कहिले उठ्छ उठ्छ त? यो बाटोमा पस्यो भने करै लिन्छ, उता गयो भने करै लिन्छ, यता गयो भने करै लिन्छ। अनि कहिले उठ्छ त उनीहरू? राज्यले कहाँ हेरेको छ जनतालाई? हामीले त भरम बनाएको मात्रै हो। अब सायद बुझ्नुहुन्छ होला, अब अलि हामीभन्दा पढे लेखेको अब निक्लिँदै हुनुहुन्छ, नयाँ जेनेरेसन जो आउँदैछन्, हुन्छ होला एक दिन आशा गर्नुपर्छ।
भनेपछि तपाईँलाई चाहिँ नेपालमा अहिले कोही काम गरिराखेको छ भने चाहिँ हर्क साम्पाङ जस्तो मान्छेले चाहिँ काम गर्यो भने चाहिँ केही हुन्छ भन्नु।
हर्क साम्पाङ, गोपी हमाल, अब यस्ता बालेन शाह जस्ता मान्छेहरू रहेछन् नि,
बालेन शाह हो। यो मान्छेको नाम लिइराख्दाखेरि देशमा ठुला नेताहरू भयङ्कर छन्, अब पढेका लेखेका पुराना छन् नेताहरू छन्, तर होइन
कहाँ छन् नेता? नेता कहाँ छ? को पढेको छ? कुन नेताले यत्रो पढेको छ? कुन नेताले यत्रो पढेर चाहिँ तपाईँको नेता बनेको छ? नेता होइन उनीहरू, उनीहरू चोर हो।
नेता होइन।
होइन, नेता होइन। हामीलाई त मेन चोर हामीहरू पनि भयो एउटा, किनभने चोरलाई नै साथ दिएको हो नि त हामीले त भोट जिताएर।
चोरलाई सघाउनेलाई चाहिँ के भन्ने त?
चोरै भन्दा भइगयो नि, हामी पनि त चोरै त भइगयो नि, अब के गर्नु होइन र? अब यसो हेऱ्यो, एकदम राम्रो नेताहरू छन् भन्छन्, भनौँ ल्याएर भोट दियो, अनि उनीहरूले यो देश लुटेरै खाने हुन्। अनि हामीले त उनीहरूलाई पठाएको हो नि त, यो झ्यालमा छिर्न सकेन भने बाइक भन्यो भने उमार चाहिँ खेल्ने त हामी हो नि त, त्यो खेल्नु अब हामी पनि चोरै भन्नु। तर उनीहरू चाहिँ अब वास्तविक चोर भए, हामी सहयोगी भयो।
कुरो यसो।
अब त्यही हो मात्रै हो, चोरै भन्दा नि हुन्छ, हामी पनि त्यसै भइगयो, अब के गर्नु, जनतै त्यस्तो भइगयो।
अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर
जाँदा जाँदै मैले तपाईँलाई सोध्न बिर्सेको, मिडिया आउँदाखेरि तपाईँलाई भनौँ भनौँ लागेको र देशव्यापी चाहिँ यो कुरो चाहिँ मेरो कुरो पुगोस् भन्ने कुरो केही छ, राखिदिनुहोस्।
होइन, म त्यस्तो अब ठुलो देशव्यापी नै पुगोस् भन्ने त अब त्यसरी धारणा भइहाल्छ, पुर्याइदिनु पनि होला र पुगोस् पनि, राम्रो राम्ररी सुनुन् पनि, जनताले यसो पनि भन्दा रहेछन् भन्ने चाहिँ एउटा होस् र अलिकति उनीहरूको बुद्धि आएर अझै पनि केही बिग्रिएको छैन, राम्रो भइदिए देश बनाइदिनु भयो भने हामी खुसी छौँ। यति नै हो मैले भने।
हजुरको नाम भनिदिनुहोस्।
मेरो रमेश नेपाल।
रमेश नेपाल।
हजुर, हस् सर।
हुन्छ, हस्।